You can see the shoulder definition bro, great condition. So यो चाहिँ कन्डिसन रहेछ। हजुर चाहिँ कुन जिमबाट हो?
डिभाइन।
ए डिभाइन। हजुरले चाहिँ नि यो कति भयो बडी बिल्डिङ स्टार्ट गरेको?
बडी बिल्डिङ नै यो वेट नै उचाल्ने काम गर्न थालेको त भयो होला 3-4 वर्ष।
ए 3-4 वर्षमा। सो हाम्रो नेपालको केटीहरूले के अज्युम गर्न सक्छ कि 3-4 वर्षमा यस्तो ज्यान बन्छ?
तर यो गेमको लागि अब यो चाहिँ खास गेमको लागि बनाउने ज्यान हो होइन। अब गेमको लागि चाहिँ छुट्टै प्रिपरेसन हुन्छ, छुट्टै खालको training.
अनि body building healthy or not?
Body building त एकदम हेल्दी हो नि।
तपाईँले कोही नर्मल मान्छे छ नि केटीलाई, उसलाई बडी बिल्डिङ गर्नलाई भन्नुहुन्छ कि fitness?
Fitness body building same नै हो। अब जुन अब यस्तो हो, फिटनेस चाहिँ गर्नै पर्यो जसरी पनि। बडी बिल्डिङ चाहिँ आफूलाई इन्ट्रेस्ट छ यो गेममा भने चाहिँ अब आउँदा राम्रो।
अनि हजुरले कति वर्ष ए कति महिना भयो पानीहरू छोडेको केही त्यस्तो छ?
पानी छोडेको अब हामी त्यो डिस्टिल वाटर खाइरहेको छौँ, त्यो चाहिँ 2 विक्स भयो।
2 विक्स जति।
हजुर, अहिले त अब टोटली पानी नखाएको त 24 आवर्स प्लस नै भयो।
अनि सल्टहरू छोडेको 24 आवर्स एन्ड प्लस। ओहो हो, यसले भन्छ तपस्या यार। हजुरले राइस चाहिँ कति भयो छोडेको?
राइस त 2 मन्थ्स नै खाएनौँ।
2 मन्थ्स।
हजुर,
बाप रे बाप। सो फ्याट लस गर्नलाई के राइस छोड्दैमा हुन्छ? हामी एउटा नर्मल हाम्रो नेपाली केटीहरूको के
राइस छोड्दैमा हुँदैन, राइस पनि हेल्दी नै फुड हो होइन। अब धेरै कुरा छ यो कन्डिसनमा।
तर यो कन्डिसनमा
अब गेम खेल्नको लागि चाहिँ राइस चाहिँ त्यो कार्ब्स धेरै भएर बडी
हुन्छ सन्चो। अनि हजुरले छ नि यो जुन छ नि कटिङ अनि बल्किङ भन्ने प्रेप हुन्छ नि, सो बल्किङको लागि कति चुज गर्नुभयो अनि कटिङको लागि कति?
अब यस्तो भयो जस्तो बडी यो वेटहरू लिफ्ट गरिराखेको थिएँ, अनि अब 2 मन्थ्सको प्रिपरेसनमा चाहिँ यो टोटली कटिङमै गयो। हजुर हजुर,
2 मन्थ्सको? यसलाई मेहनत यो मान्छे मान्नु नेक्स्ट लेभल यार। अनि हजुरले छ नि कुनै एउटा टिप्स दिन सक्नुहुन्छ हाम्रो नेपाली केटीहरूलाई फ्याट लसको लागि? किनकि यो धेरै पीडित छन् क्या महिला, हाम्रो नेपालको केटी महिलाहरू भनौँ न।
हो।
एउटा सानो टिप्स।
सबभन्दा राम्रो त अब कार्ब्सहरू धेरै लोड नगर्ने, चिल्लो तारेको बाहिरको खानेकुराहरू, जङ्क फुडहरू नखाने होइन। सकेसम्म घरकै सिम्पल दाल भात तरकारी, हाम्रो नेपाली खाना, त्यो सिम्पल घरकै खाँदा त्यो धेरै राम्रो हुन्छ, हेल्दी।
अनि हजुरले वर्कआउट चाहिँ कति गर्नुपर्छ I mean यस्तो ज्यानको लागि,
यो गेमकै
गेमको लागि?
लागि त अलमोस्ट 4.5देखि 5 घन्टा वर्कआउट।
सो गाइज उहाँले चाहिँ गेमको लागि भन्नुभयो है, तपाईँहरूले यदि एउटा नर्मल मान्छेले त्यसो 4देखि 5 घन्टा गऱ्यो भने फेरि चाहिँ यसको जिम्मेवारी हुँदैन हामीले केही भयो भने चाहिँ। सो नर्मल मान्छेको लागि कति कति हुन्छ वर्कआउट चाहिँ?
नर्मल्सको लागि मिनिमम 1 our आफ्नो बडीलाई दिनुभयो भने त्यो धेरै राम्रो।
दिनका 1 आवर जुनै पनि अब हाम्रो नेपाली दिदीहरू हुनुहुन्छ उहाँले चाहिँ कम्तीमा 1 घन्टा दिनु पऱ्यो कि। अनि अरू कुनै एउटा हाम्रो नेपाली केटीहरूलाई मोटिभेट गर्नलाई कुनै कुरा एउटा जुन कि तपाईँले भन्नु छ?
गेमको बारेमा
नो यानि तिनीहरू हेल्थी हुनलाई चाहिँ फिटनेस।
फिटनेसको लागि, फिटनेस भनेको हामीले सोचे जस्तो ओहो गाह्रो खाना छोड्नुपर्छ त्यस्तो भन्ने एउटा सोचाइ छ, त्यस्तो होइन। हामीले नर्मल आफ्नो घरको खानाहरू खाएर राम्रोसँग फिट बस्न सकिन्छ। त्यसले यसलाई यसरी इजिली लिनुपर्छ, यो डेली लाइफ हो होइन।
अनि हजुरको प्रोफेसन चाहिँ के हो नि अहिले?
हजुर,
प्रोफेसन?
अहिले चाहिँ मेरो खास केही छैन। रिसेन्टली चाहिँ मैले टोटली यसैलाई यसैमा टाइम
वाह, प्रायः मान्छेहरूलाई चाहिँ कस्तो हुन्छ भन्नाले बडी बिल्डिङ गर्नलाई एउटा बडी बिल्डर नै I mean coach नै हुन्छ क्या। सो फर्स्ट टाइम मैले हेरेँ जुन एकजना केटी हुनुहुन्छ उहाँ चाहिँ हाउसवाइफ नै हो तपाईँ? अब छोरी गाइज,
मेरो सानो छोरी होइन, अहिले डिएलई चल्दैछ, त्यही भएर इक्जामले गर्दा आउनु
ठुलो छोरीको एज कति हो?
14 इयर्स।
14 years. Guys can you believe? उहाँ चाहिँ मम हुनुहुन्छ, त्यो पनि दुईवटा बच्चाको, दुईवटा बच्चा हुँदाखेरि पनि तपाईँले कहाँबाट यो मोटिभेसन आयो? I mean हुन्छ नि।
यो फिट रहने चाहिँ म पहिल्यैदेखि, म आफै टिनेज हुँदाखेरिदेखि नै फिट नै रहनुपर्छ भन्ने मेरो सोचाइ थियो। अनि म प्रायः
अनि तपाईँको भनौँ न हस्बेन्ड अनि सासु आमाले के भन्नु न, के गरेर आयो तैँले किन यस्तो?
हस्बेन्ड यहाँ हुनुहुन्छ।
ओहो। सो गाइज उहाँ चाहिँ उहाँको हस्बेन्ड यस्तो सपोर्टिभ हस्बेन्ड भएपछि के चाहिन्छ यतिको। अनि हजुरले छ नि जसरी हुन्छ नि प्रायः अब नेपालमै भनौँ न कुनै केटीले केही गर्न चाह्यो भने चाहिँ यही फिल्डमा भनौँ न प्रायःले त्यो साथ दिँदैन क्या फ्यामिलीले। अनि तपाईँले कहाँबाट यस्तो त्यो आयो कि उहाँले साथ दिनुपर्छ
होइन, उहाँ चाहिँ अब मेरो जीवन सङ्गिनी, मेरो साथी हो।
जस बिलिभ यानि मान्छेले कतिको अब सपोर्टिभ भएको छ, हाम्रो समाज पनि चेन्ज भइरहेछ। सो हाम्रो घरको मान्छेहरूलाई पनि अब भनौँ न जो मान्छे अगाडि बढ्न चाहन्छ केटी मान्छेहरूलाई उसलाई सहयोग अनि आफ्नो टाइम पनि दिइरहेछ। So thank you so much sir, अनि best of luck है
Thank you, thank you, thank you. Okay, thank you, thank you so much.
Thank you.